नमस्कार साथीहरू, तपाईले एसईई को एक्जाम दिएर रिजल्टको पर्खाइमा हुनुहुन्छ भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई लाइभ प्रुफका साथ देखाउनेछु कि यो सालको एसईई को नतिजा कहिलेसम्म आउँछ भनेर। सो साथीहरू, भिडियोमा अगाडि बढ्नुभन्दा पहिले तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। अब साथीहरू, मैले मेरो मुखले यति गतेसम्म आउँछ एसईई को रिजल्ट भन्दा पनि म तपाईलाई राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गएर देखाउनेछु र तपाई पनि आफ्नो मोबाइलमा सिक्नुहोला। सबैभन्दा पहिले तपाई आफ्नो मोबाइलमा रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि तपाई यो सर्चमा क्लिक गरेर यहाँबाट neb.gov.np लेखेर सर्च गर्नुहोला। तपाईले यहाँबाट यति लेखेर सर्च गरिसकेपछि राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट खुल्नेछ। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यहाँबाट अलि माथि गर्नुहोला। त्यसपछि तपाई यो साइडमा देख्न सक्नुहुन्छ वार्षिक कार्यतालिका, तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो 2 नम्बरमा रहेको देख्न सक्नुहुन्छ वार्षिक कार्यतालिका 2081 कक्षा 10। तपाई यो साइडमा अलि यता गर्नुहोला। त्यसपछि तपाई यो साइडमा देख्न सक्नुहुन्छ PDF, तपाई यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाई यो सिधै 19 नम्बरको लाइनलाई हेर्नुहोला। वार्षिक परीक्षाको नतिजा प्रकाशन 2082 असार 6 गते भित्र भनेर यहाँ लेखेको छ। असार 6 गते मात्र एसईई को रिजल्ट आउँछ भनेर फिक्स चाहिँ छैन साथीहरू, असार 6 गते भित्र लेखेको छ। असार 6 गते भित्र भनेपछि 2-3 दिन अगाडि पनि आउन सक्छ, 2-3 दिन पछाडि पनि हुन सक्छ। तपाई यस्तो तरिकाले आफ्नो मोबाइलबाट राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटलाई चेक गर्दै गर्नुहोला। र साथीहरू, तपाईको एसईई को नतिजा आइसकेपछि तपाईले आफ्नो मोबाइलबाट आफ्नो रिजल्ट कसरी चेक गर्न सक्नुहुन्छ अगाडि म भिडियो बनाएर सिकाउने नै छु। कृपया यो च्यानललाई सब्स्क्राइब गरिराख्नुहोला। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मैले यो भिडियोमा भनेको केही कुरामा कन्फ्युज हुनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।